हेलो, गुड मर्निङ दर्शक, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अब डेली त भन्न मिलेन होइन, आजभोलि चाहिँ मलाई चुनाव लागेर चाहिँ तनाव भइरहेछ भने साथीहरू है। अब चुनाव लागेको भन्दा पनि अब देशमा चुनाव हुँदैछ होइन, अब कुन पार्टीले जित्छ, कुन पार्टीको बहुमत आउँछ होइन, कुन पार्टीको सरकार बन्ला होइन, राम्रो मान्छे आउला कि नआउला भन्ने टेन्सनले चाहिँ म यो चुनावको रिजल्टहरू होइन हेर्दा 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 हेर्दै मेरो यो युट्युबको लागि भ्लगहरू बनाउन चाहिँ मैले बिर्सेछु। त्यही भएर अझ छोटो 2 मिनटको भिडियो बनाउँदैछु होइन। तपाईँहरू अब जतिजना मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ होइन, डेली मेरो भिडियो वेट गरेर बस्नुहुने होला नि त कुनै होइन, अब सबै त छैन होला, तैपनि कुनै कुनै त यसको भ्लग आउँछ हेर्छु भन्ने भ्युवर्सहरू हुनुहुन्छ नि त होइन। त्यही भएर तपाईँहरूले चाहिँ म के भन्छु भने अब छिट्टै नेपालमा कुन पार्टीको बहुमत आउँछ हेरेर होइन, नयाँ पार्टी नयाँ सरकार बनिसकेपछि चाहिँ टक्क डेली कन्टिन्यू भिडियोहरू ल्याउने छु होइन। यहाँ जे छ जस्तो छ सबै अब रोमानियाको बारेमा अब हग्नेदेखि मुत्नेदेखि लिएर सबै भिडियोहरू ल्याउने छु। यहाँ के हुन्छ, कस्तो हुन्छ, कसरी खाने, कसरी बस्ने, कसरी हग्ने, कसरी मुत्ने सबै भिडियोहरू ल्याउने छु। त्यही भएर चाहिँ जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिराख्नु होला। अनि जतिजना मेरो भिडियोको वेटिङमा बसिराख्नु भएको छ त्यसको लागि पनि सरी भन्न चाहन्छु। अब चाहिँ म कन्टिन्यू भिडियो बनाउँछु। यो नेपालमा के हुन्छ, कस्तो हुन्छ, कुन पार्टीबाट चाहिँ नयाँ सरकार बन्छ त्यो हेरेर चाहिँ त्यो बनिसकेपछि चाहिँ कन्टिन्यू भिडियो हाल्छु साथीहरू। म त्यही भन्न मात्रै आएको हो आज होइन। अझै पनि म फेसबुक स्क्रोल गर्दै हेरिरहेको छु, हेरिरहेको छु होइन। अब कुन पार्टीले चाहिँ कुन कुन ठाउँमा जितेछ होइन, कुन पार्टीको चाहिँ कति बहुमत आउने रहेछ भन्ने कुराहरू हेरिरहेको हुन्छु। रातमा निन्द्रा लाग्दैन होइन, भोक लाग्दैन, किनकि अब देशमा अब देश त्यस्तो अवस्थामा गुज्रिरहेको छ नि त हाम्रो होइन। त्यही भएर चाहिँ अब जे भए पनि नयाँ पार्टी नयाँ सरकार नयाँ जोस जाँगरका साथ नयाँ सरकार बन्यो भने चाहिँ केही न केही होला भन्ने आशा हो होइन। अब पुरानो पार्टीहरूबाट त हामी आशै छैन होइन, किनकि उनीहरूले 34-35 वर्ष त उनीहरूले राज गरिसकेको देश हो। 34-35 वर्षसम्म पनि केही गर्न नसकिसकेपछि चाहिँ अब जनता सबै अब सचेत भइसक्यो नि त, यिनीहरूले चाहिँ अब केही गर्न सक्दैन। अझै पनि यिनीहरूलाई 5 वर्ष जिताएर पठाए पनि त्यही हो, यिनीहरूले गर्ने भनेको सानोतिनो कामहरू गर्दै बस्छ होइन, एकदम जिरो लेभलको कामहरू गर्दै बस्छ। अब भत्केको रोडहरू टाल्दै बस्ने होइन, नयाँ नयाँ ट्र्याकहरू खन्दै जाने। अब आफ्नो बस्तीमा, आफ्नो गाउँमा, आफ्नो आँगनमा रोड राम्रो हिउँदो बर्खा नै रोड जान सक्ने, गाडी सवारी साधन आवत जावत गर्न सक्ने रोड बनाउन सकेका छैन। कहाँ कहाँ लगेर होइन, पहाडको मुनितिर लगेर रोड खनेर राखिरहेको हुन्छ हाम्रो नेपालमा। त्यस्तो त्यस्तो मान्छेहरू पनि छ होइन। अब त्यो विषयमा धेरै बोल्नुभन्दा पनि अब नबोलेकै राम्रो। अब बोल्दा बोल्दा निस्किहाल्यो। म चाहिँ के भन्छु भने हाम्रो गाउँतिर चाहिँ के हुन्छ भने होइन, आफ्नो गाउँमा आफ्नो घरसम्म पुग्ने आवत जावत रोड त बनाउन सकेका छैन होइन, हिउँदो बर्खा नै गाडी जाने रोड त बनाउन सकेका छैन। हावातालमा 4-5 लाख होइन, 9-10 लाख, 10-15 लाख बजेट छुट्याउँछ। अनि कहाँ कहाँ माथि त्यो पहाडको मुनि मुनि होइन, जङ्गल जङ्गलमा नयाँ नयाँ ट्र्याक खन्दै बजेट त त्यत्तिकै सघाउने क्या। हावातालमा खनेर राख्यो होइन, त्यो पनि पक्का तरिकाले खने भए हुन्थ्यो नि। हावातालमा अब बजेट बचाउनको लागि होइन, पैसा बचाउनको लागि हावातालमा खनेर राख्यो, अनि बर्खामा पानी आइसकेपछि होइन, पानीले लामलुम सरेर लाग्छ, अनि जस्ताको तस्तै, त्यो के काम पर्यो होइन। हो त्यही भएर चाहिँ अब मेरो सोच, मेरो विचार होइन, मेरो सल्लाह सुझाव चाहिँ के छ भने त्यो जङ्गलमा त्यो पहाडको मुनितिर खन्नुभन्दा पहिला आफ्नो गाउँमा आफ्नो घरको आँगनसम्म आउने रोड त राम्रो बनाऊ पहिला, अनि मात्रै पो उता माथि बनाउने त होइन। बिस्तारै बिस्तारै जस्तै यो वर्षमा 10 किलोमिटर पक्का रोड बनाउन सक्ने बजेट निकालेर 10 किलोमिटर बनाउने, बरु अर्को वर्ष फेरि 20-30 किलोमिटर बनाउने, जति बजेट आफ्नो क्षेत्रमा पर्छ त्यो हिसाबले बनाउने होइन। अब हावातालमा त्यो 15-20 लाख बजेट आउँछ, 15-20 लाखमा त्यो 15-20 लाखमा त तपाईँको 10 लाख जति चाहिँ गोजीमा होइन, मासु भात खाने, खसी काट्ने खाने, लास्टमा 5 लाख जतिको काम गर्छ, त्यो पनि पत्तर पुत्तर गर्छ, त्यो पनि अब ठेकदारले कति खान्छ, अब को को कोले के कति खान्छ होइन। हावातालमा फोकटमा त्यत्तिकै सघाउँछ क्या। अनि काम त गर्न त टोबाल्छ, जस्तै यो हिउँदोमा बनायो भने बर्खामा फेरि पानी परिसकेपछि लादलुद भत्किने बिग्रिने खालको रोडहरू बनाउँछ होइन, बाटोहरू बनाउँछ। जे गरे पनि परिपक्वता काम चाहिँ गर्दै गर्दैन क्या। हो त्यस्तो हुन्छ। समस्याहरू धेरै छन्, अब बोल्नु पर्ने धेरै कुराहरू छ होइन। अब धेरै देखिरहेको, धेरै भोगिसकेको कुराहरू पनि हो।
त्यही भएर अब कुरा गर्दै जाँदा धेरै लामो हुन्छ साथीहरू, त्यही छ। भिडियो कन्टिन्यू आउँदै गर्नेछ, हेर्दै गर्नु होला होइन। जे छ जस्तो छ त्यो कुराहरू कमेन्ट चाहिँ गरिराख्नु होला, कुन खालको कस्तो खालको भिडियो ल्याउनुपर्छ त्यो चाहिँ भनिराख्नु होला है, कमेन्ट गरिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा म नेपालमा नयाँ सरकार बनिसकेपछि कन्टिन्यू मेरो आफ्नै यही भ्लग बनाउने काम गर्नेछु। किनकि अहिले चाहिँ मलाई देशको चिन्ता लागेर चाहिँ म फेसबुकतिर स्क्रोल गर्दैछु, किनकि मलाई टेन्सन छ, मलाई अब के गर्नु होइन। अरूभन्दा नि नेपालमा बस्ने मान्छेलाई भन्दा हामी विदेशमा बस्ने मान्छेलाई टेन्सन हुँदो रहेछ क्या, देश के हुन्छ कस्तो हुन्छ, कुन पार्टीले जित्ला कुन सरकार बन्ला भन्ने टेन्सन हुँदो रहेछ। त्यही भएर चाहिँ अहिले मलाई चिन्ता टेन्सन भएको कारणले चाहिँ अब भ्लगहरू आएन। अब कन्टिन्यू मैले भनिहालेँ, नयाँ सरकार बनिसकेपछि कन्टिन्यू म मेरै काम गर्नेछु, फेसबुक पनि हेर्दिनँ होइन, आफ्नै तरिकाले आफ्नै तरिकाले चल्नेछु है त। ल साथीहरू, यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला नेक्स्ट भ्लगमा। जे जस्तो लाग्छ कमेन्ट गरिराख्नु होला, कस्तो भिडियो चाहिन्छ कमेन्ट गरिराख्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिराख्नु होला। सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले यस्तो भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.